हामीले चाहिँ यो जनस्तरमा अलिकति जनचेतनाको पनि अभाव देखेको छु। जस्तै हामीले तल्लो भेगमा चाहिँ खासै हामीले गर्नुपर्ने के हो, जस्तै हामीले ट्राफिक लाइटको कुराहरू गरेका छौँ, जेब्रा क्रसिङको कुरादेखि लिएर आकाशे पुलको कुराहरू छ, त्यो एउटा चाहिँ जनस्तरमा त्यो लेभलको नलेज पुग्यो भने चाहिँ हुन्छ। अर्को कुरा चाहिँ हामीले जुन एउटा यो नियम छ, जुन रुलहरू छ, रुल्स रेगुलेसन छ ट्राफिक सम्बन्धी, योमा चाहिँ अलि स्ट्रङ बनाइयो भने केही समय होला यसलाई कार्यान्वयन गर्न टाइम लाग्ला होइन, तर पनि अलि फितलो भयो भने चाहिँ यस्तै त हो नि होइन, कारबाही के नै हुन्छ र भन्ने टाइपको भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। र बाँकी कुरा यो लाइसेन्सको कुराहरू छ, बाँकी कानुनी कुराहरू छ, यसलाई अलि चुस्त दुस्त बनाउने हो भने चाहिँ सायद यसबाट बेटर रिजल्ट निक्लिन्छ जस्तो मलाई लाग्छ।
सरकारले पनि सोही तवरको भूमिका निर्वाह गर्नुपर्छ। अनि यसमा चाहिँ ट्राफिक नियमको पालना गर्नको लागि चाहिँ अब बोर्डहरू राखिदिने होइन, अनि त्यसमा चाहिँ आम सर्वसाधारणले चाहिँ अब त्यसलाई पोइन्टेड गरेर चाहिँ अब दुर्घटना सम्बन्धी सूचनाहरू चाहिँ सम्प्रेषण गरेर भयो होइन, अब यसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
मलाई लाग्छ सबैले आफ्नो क्षेत्रबाट मेरो रुलहरू फलो गर्नुपऱ्यो। अनि यो पुराना गाडीहरू, बिग्रेका गाडीहरूलाई चाहिँ सिल गर्नुपऱ्यो, बन्द गर्नुपऱ्यो होइन। अनि ट्राफिक नियमको सबैले पालना गर्नुपऱ्यो।
यसमा अब राज्य, नागरिक सबैको भूमिका चाहिँ उत्तिकै अहम देखिन्छ होइन। सबैले एउटा नियमहरूको पालना गरेर चाहिँ गर्यो भने सायद यसलाई कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
बढी से बढी ट्राफिकले ध्यान दिनुपर्छ, त्यसपछि अरू जनताले पनि साथ दिनु आराम हुन्छ, न्यूनीकरण गर्न सकिन्छ।